हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। अनि म सदा चाहिँ आज पनि अर्को भ्लग लिएर आइसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म यो नुहाएर घाम ताप्न आएको थिएँ, अनि मैले त्यत्तिकै भ्लग स्टार्ट गरेको। अनि एकदम चिसो छ नि त काठमाडौँमा त। अस्ति माघ अन्तिमतिर चाहिँ अलिक घाम अलिक लाग्दै थियो 2-3 दिन। अनि यो फागुन लागेदेखि चाहिँ एकदम चिसो छ क्या। अनि मेरो चाहिँ कपाल सुक्नै गाह्रो हुन्छ, ठुलो मुठा छ नि त कपालको, यो यस्तो बाक्लो छ नि, त्यही भएर म चाहिँ घाममै कपाल सुकाउनु पर्छ अनि मात्रै सुक्छ। अनि त्यही भएर म चाहिँ घाम ताप्न आएको, घाम पनि खासै लागेको रहेन रहेछ। उफ, घाम यस्तो मधुरो लागिरहेछ। अनि अब चाहिँ म र निमा तल गएर अनि बाहिर एकछिन जानुपर्ने छ, थोरै काम छ। त्यही म जान आँटेको। अनि थोरै आइएमईमा काम छ, त्यो काम गरेर आइहाल्ने। आइएमई चाहिँ यहीँ नजिकै हो नि त, अनि हामी चाहिँ यहीँ गएर आइहाल्छौँ। हामी चाहिँ अहिले र अहिले अब त्यहाँ पैसा पठाउनु पर्ने थियो नि त, अनि काम गर्दा गर्दा निस्किएको। अनि अब आइएमई यहीँ नजिक छ नि त, अनि हामी चाहिँ यत्तिकै त्यतिकै निस्क्यौँ। उयैपट्टितिर आइएमई चाहिँ। अनि यहाँको चाहिँ आइएमई बन्द रहेछ साथीहरू। अनि अब हामी चाहिँ माथि जान्छौँ, माथि बाइपास होइन, अब चाहिँ हामी माथिबाट आइएमई जान्छौँ। यहाँ चाहिँ खासै यही हुँदैन क्या, अब आफूलाई भर अभर पर्दाखेरि यहाँ हुन्छ नै भन्ने नै हुँदैन भन्दै आउँदै थियौँ, त्यस्तै भयो साथीहरू। अघि नै माथि नै जानु भन्दै हुनुहुन्थ्यो मामले चाहिँ, तर हामी चाहिँ यतै नजिक यतै छिटो हुन्छ भनेर आएको। हाम्रो ठाउँ चाहिँ यहीँ हो, यता पछाडिपट्टि हामी। अनि अब चाहिँ हामी माथि जान्छौँ। अनि पैसा नि फेरि आज नपठाइ नहुने छ क्या। अब हामी चाहिँ साथीहरू घर आयौँ होइन, त्यहाँनिर आइएमई खुला थिएन नि त। अनि निमाले अलिक निमाको यहाँ घरमा थोरै काम पऱ्यो, फोन आयो, अनि त्यही भएर हामी चाहिँ यहाँ आयौँ। निमाले चाहिँ निमाको थोरै काम गर्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी फेरि यहाँदेखि बाइपास जान्छौँ। बाइपासमा चाहिँ आइएमई खै खुल्ला छ छैन, त्यहाँको आइएमई खै के भएको त्यो छुट्टी बिदा पनि छुट्टी हुन्छ क्या त्यहाँको चाहिँ। अनि त्यही भएर विश्वासै लाग्दैन। अघि नजानु त भन्दै हुनुहुन्थ्यो, तर त्यही नजिक गएको, तर त्यहाँ थिएन। अनि माथि जाने भनेर फर्केको, फेरि काम परेर हामी चाहिँ यहाँ आयौँ। अब चाहिँ हामी माथि जान्छौँ। निमाको चाहिँ काम सकेन अरे साथीहरू। अझै अब हामी चाहिँ अब कहिले गयो गएको ल। ए दुःख पाइयो नि त्यहाँ नभएर। निमाले चाहिँ अझै पनि काम आधी मात्रै गर्नुभयो अरे साथीहरू। अब चाहिँ भएन अरे, अब आएर गर्ने। यताबाट जाउँला आएर भयो। अनि हाम्रो चाहिँ छिनछिनमा काम पर्छ नि त, अनि फोन गर्नुभयो मामले, अनि हामी चाहिँ फर्केर आयौँ यतै। अघि उताबाटै जानु भन्दै थियौँ, तर अब हामी चाहिँ एकैचोटि अब माथि पुग्छौँ अनि हेर्छु। अब यहाँ चाहिँ आइएमई यहाँ नजिकै छ नि त, अनि त्यहाँ पनि खुला छ छैन, आज केले बन्द भएको त्यो त थाहा छैन हामीलाई। अनि तलको चाहिँ बन्दै थियो, हामी चाहिँ एकदम हतार हतार थियौँ क्या। अब हाम्रोमा अहिले चाहिँ आइएमईबाट पैसा पठाउनलाई एकदम झ्याउ हुँदो रहेछ साथीहरू, आफ्नो खाता हुँदा चाहिँ सजिलो हुँदो रहेछ। अनि हामीले चाहिँ यहाँ पर्खेको 1-1.5 घन्टा भइसक्यो, अझै भएको छैन। अनि पैसा पठाउँदा चाहिँ कोड चाहिँ आफ्नो फोनको सिममा जाँदो रहेछ। अनि त्यो सिम अब आफ्नै नामको सिम भयो भने चाहिँ निस्किने रहेछ, नभए ननिस्किने रहेछ। अनि हामीले चाहिँ नानालाई पैसा लगाइदिन आँटेको नि त, अनि नानाको चाहिँ सिम चाहिँ अर्कै मान्छेको नामको रहेछ, त्यही भएर हामी चाहिँ यहाँ 1.5 घन्टा भइसक्यो। अनि साथीहरू कसैले कसैलाई पैसा पठाइदिँदै हुनुहुन्छ भने चाहिँ अलिक बुझेर मात्रै पठाइदिनु होला। अनि हाम्रो चाहिँ त्यही हो कि पठाइदिउँ थाहा नभएर, अनि फेरि ब्याक गरेर अनि फेरि लगाइदिन आँटेको, अनि एकदम झ्याउ भयो क्या। अब डबल खर्च लाग्ने भयो। अनि हामीलाई चाहिँ अस्तिकोचोटि पठाउँदा चाहिँ त्यस्तो साह्रो झ्याउ भएको थिएन, अब थाहा छ नि त हामीलाई पनि, अब पहिले पहिला त्यस्तै थियो। अनि आजभोलि चाहिँ त्यस्तो हुँदैन रहेछ, जसको सिम त्यही मान्छे चाहिँदो रहेछ। अनि त्यही भएर हामीलाई चाहिँ एकदम झ्याउ भयो। त्यस्तै हो साथीहरू, अलिक बुझेर यो गर्नु होला। खाता छ भने चाहिँ एकदम सजिलो हुँदो रहेछ क्या। अब नानाको चाहिँ खाता छैन नि त, अनि अब हामीले चाहिँ नानालाई नै अब लगाइदिनु पर्ने, अनि नानाकै नम्बरमा लगाइदियौँ। अनि नानाको नम्बरमा लगाइदियो चाहिँ नानाको सिम चाहिँ अर्कै मान्छेको नामको थिएछ, त्यही भएर अनि निस्किन्छ भनेर फेरि जाने बेलामा सोधेको, उहाँ नै चाहिन्छ, जुन मान्छेको नामको सिम हो उहाँ नै चाहिन्छ भन्नुभयो। अनि झ्याउ भयो। अनि खाता छ भने चाहिँ एकदम सजिलो हुन्छ खान भनेर। अनि फेरि हामीले चाहिँ अर्कै मान्छेको नाममा लगाइदिन लागेको, एकदम भिड छ क्या। अब अघि त हामी सुरुमै आएको थियौँ, त्यति बेला चाहिँ भिड थिएन, अनि अहिले चाहिँ एकदम भिड भइरहेको छ। त्यही भएर हामीले चाहिँ हाम्रो पाल पर्खिरहेको छौँ। गाडी कुदेको कुदेकै छ। अनि यहाँ म बोलेको पनि सुनिरहेको छैन होला साथीहरू। हाम्रो चाहिँ काम बल्ल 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 भयो। अनि हामी चाहिँ फर्केको। अब यहाँ बाटो काट्नुपर्ने, बाटो काट्दैछौँ हामी चाहिँ। अनि बल्ल बल्ल काम भयो नि त। अनि उता हिजो अस्ति भर्खरै पनि लगाइदिएको, हिजो अस्ति भर्खरै लगाइदिएको थियो, त्यस्तो झ्याउ भएको थिएन। योचोटि चाहिँ खै के भएर, नमिलेर कि के भएर यस्तो झ्याउ भयो, यस्तो झ्याउ भयो, पुरै छोडिदिउँ साथीहरू। अब चाहिँ हामी रुम पुग्न आँट्यौँ। निमा चाहिँ यहाँ कति छिटो हिँड्नुहुन्छ, अनि म हिँड्नै सक्दिनँ नि त। म चाहिँ अब यहाँ चिया पकाउँछु। चियाको लागि यहाँ चिया र दुध पानी रहेछ के। निमा चिया खानुहुने? हँ, नखानुहुने? कस्तो झ्याउ भएको नि? खाँदैछु चिया लगी यहाँ आएर बसिसकेँ। अनि माथि चाहिँ एकदम झ्याउ पनि भयो अनि भिड पनि थियो क्या साथीहरू। सुरुमा यता गएको, यता थिएन। यताको चाहिँ खोइ कहिले खुल्छ कहिले खुल्दैन, कसो थाहा यो पनि खासै काम टार्दैन। अनि त्यही पनि सुरुमा यता गएको थियौँ, यहाँ नजिकै, यता चाहिँ काम भएन। अनि हामी माथि गयौँ। माथि पनि एकदम आजभोलि चाहिँ पैसा पठाउँदा चाहिँ अलिक बुझेर मात्रै पठाउनु पर्ने रहेछ। अनि कति धेरै टाइम लाग्यो। अनि टाइम पर्खेर भए पनि काम चाहिँ गरेर आयौँ। अनि अब चाहिँ म यहाँ चिया पकाउँदैछु। अनि यो चिया लगेर माथि जानुपर्ने हुन्छ। माथि म्याम अनि हाम्रो फुपू पनि आउनु भएको छ। अनि आजदेखि हाम्रो घरमा यहाँ लामा पढाउनु आँटेको नि त। अनि हाम्रो यहाँ चाहिँ हाम्रो सङ्घ गर्ने ठाउँ चाहिँ माथि छ क्या। अनि त्यही भएर माथि नै लामा पढाउँछौँ। अनि माथि बातीहरू बनाउँदै हुनुहुन्छ होला, त्यही भएर म चाहिँ अब चिया लगिदिएर जान्छु। एकै दुःख पायो उभिँदा उभिँदा, मेरो खुट्टै दुख्यो साथीहरू। चिया लाँदैछु म चाहिँ माथि। एउटा छोपेको, एउटा नछोपेको। हाम्रो मामलाई चाहिँ छोपेर लानुपर्छ नि त, अनि फुपूलाई चाहिँ नछोपी लगेको। ल हो, अब एकछिन बस्छौँ। अनि खै बाहिर जानुपर्ने हो कि ए। अनि यो सुपारी चाहिँ हाम्रो दिदीले हिजो पठाइदिनु भएको यहाँ छ। अनि मैले यता पनि राखेको छु, यहाँ छ। यति धेरै पठाइदिनु भएको छ। अनि सुपारी चाहिँ यसो झुन्डाएर राख्यो भने खासै बिग्रिँदैन नि त, त्यो टुटाएर राख्यो भने चाहिँ अलिक उयो हुन्छ। अनि त्यही भएर हामीले चाहिँ मैले झुन्डाइदिएको यसरी। अनि गाउँमा हुँदा त कति हुन्छ। अनि कहिले कहिले खानको लागि मागेको थिएँ, दिदीले चाहिँ यति धेरै पठाइदिएर यहाँ ऊ पर यति धेरै पठाइदिनु भयो। अब एकछिनबाट त हाम्रो काम छ नि त। अनि यहाँ हिजो निमाले चाहिँ टिकटकमा हेर्दै हुनुहुन्थ्यो, के के त्यो कपाल काट्ने मेसिन सेसिन के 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 भन्दै हुनुहुन्थ्यो। भन्न चाहिँ मैले ल ल ल भनिदिएको थिएँ, लिएर आउनुभएछ। यहाँनिर कोरियर गर्ने पनि दिइसक्नु भएछ। के के अर्डर गर्नुभएछ अब म यहाँ हेर्छु। मैले त कपाल काट्ने मेसिन र के पो सेल्फी स्टिक मात्रै मगाउनु भनेको थिएँ, के के माग्नुभयो पनि थाहा थिएन मलाई। अनि यहाँ लिएर फ्याल्ती राखेर जानुभएको छ। निमाको चाहिँ अब अहिले काम छ नि त, अब लामा मेमे आउनुभएको हुनुहुन्छ एकजना। अनि उहाँलाई अब उहाँको लागि किताबहरू ल्याउनुपर्छ, के केहरू ल्याउनुपर्छ नि त। अनि त्यही भएर निमा चाहिँ एकछिन पनि बस्न भ्याउनुहुन्न। अब आज चाहिँ, आजभन्दा नि अब 4 दिन पढाउनुपर्छ, 4 दिन चाहिँ त्यति बस्नु भ्याउनुहुन्न होला। अनि मेरो चाहिँ दिउँसो सधैँ हो क्या, काम गरिसकेर अब 12-1 बजी काम सकिन्छ अनि बस्यो। मेरो चाहिँ काम हुँदैन खासै। यहाँ लिएर दिनुभएको छ, यहाँ के रहेछ खोल्दैछ, खोलिनै खोलिएन हौ। यो अब खोल्छु अनि देखाउँछु साथीहरू। खोल्नै खोलिएन, यहाँ कैँचीले काट्नु पर्यो। कैँची यहाँ कहाँ छ? मैले बिहान कपाल म चाहिँ अब यो कैँचीले यहाँ काटिदिनु पर्यो। के चाहिँ मगाउनु भएको छ यो म खोल्छु है अब चाहिँ।
अघि गएर ल्याउनु भएछ, मलाई त थाहा पनि थिएन। हिजो भन्नु चाहिँ हुँदै थियो, अनि मैले ल ल माग्नु न त अब कपाल काट्ने भन्नुहुँदै थियो मेसिन अस्तिदेखि भन्नुभएको थियो। अनि मैले चाहिँ ल ल भनेको थिएँ। के के माग्नु भएछ है हेरौँ न, यहाँ लिएर फ्यालिदिइराख्नु भएको छ, अब खोलिदिइहालेको मैले। दुई तिनवटा बट्टा छ, के के हो यो। निमा चाहिँ अब 2-3 दिन यस्तै हो साथीहरू, अब लामा गुरु मेमेहरूको सामानहरू ल्याउनुपर्छ, यता त्यता कुद्नुपर्छ। अनि म पनि एकछिन एकछिन मात्रै हो फ्री टाइम मेरो पनि। यो के हो यो? ओ कसरी हो यो? के हो यो? ला ला आँखा झिमिक झिमिक पार्दै यो चाहिँ बत्ती रहेछ, त्यो लाइट यसो लाइन नहुँदा ओर्दा बाल्ने बत्ती रहेछ यो। सेल्फी स्टिक साथीहरू, मैले यो चाहिँ मैले भनेको थिएँ, यो चाहिँ निमालाई मैले यो चाहिँ मगाइदिनु भनेर, अनि कपाल काट्ने मेसिन मात्रै भन्नु है भनेको थिएँ, यो पनि मगाउनु भएछ निमाले चाहिँ। यो चाहिँ कसरी तान्ने हो यो? यो चाहिँ मैले नै मगाउनु लगाएको थिएँ, यो स्टिक चाहिँ मलाई चाहिरहेको छ नि त, त्यही भएर यो मेरो लागि। मैले चाहिँ सबै खोलिदिइहालेको, अब निमा काम गर्दै हुनुहुन्थ्यो नि त, अनि मलाई यहाँ लिएर फ्यात्त फ्यालेर जानुभयो, मैले खोलिदिएको। के के हो यस्तो यो? ए यस्तो खालको मेसिन रहेछ यो, अस्तिदेखि भन्दै हुनुहुन्थ्यो, युज गरेको पो ल्याइदिनु भयो कि क्या हो दाइहरूले त। यति रहेछ सामान साथीहरू। यो दारी काट्ने मेसिन हो कि कपाल काट्ने मेसिन हो। यो सेल्फी स्टिक चाहिँ मैले नै मागिदिनु भनेको थिएँ हिजो, यो मागिदिनु भएको रहेछ। अनि यो लाइट पनि निमाले प्रो सप नेपालबाट अर्डर गर्नुभएको नि त यिनीहरू सबै। अनि त्यहाँ चाहिँ एकदम के पो प्राइस चाहिँ अलिक कमै हुन्छ, अनि प्राइस अनुसारको यो सामानहरू चाहिँ एकदम राम्रै छ, मलाई त ठिकै लाग्यो। तर प्राइस अनुसारको चाहिँ यतिको चाहिँ ठिकै हो सामान। अनि अरूभन्दा पनि मलाई चाहिँ यो एकदम कहाँबाट पो थिचेर बालेको थियो अघि मैले, यो लाइट चाहिँ यो लाइट एकदम राम्रो लाग्यो। दुई तिन खालको बल्दो रहेछ, यस्तो तिन खालको बल्दो रहेछ। अनि प्राइस अनुसारको चाहिँ सबै सामान राम्रै छ। जस टिकटकमा हेर्दै हुनुहुन्थ्यो निमाले चाहिँ, त्यहीबाट म माग्छु नि अस्तिदेखि म किन्छु नि किन्छु नि भन्दा हुनुहुन्थ्यो नि त, ल नि त ल किनिदिनु भनेको थिएँ। तिनवटा सामान मगाउनु भएछ, कतिको मगाउनु भयो त्यो चाहिँ थाहा छैन, तर त्यहाँ चाहिँ एकदम प्राइस मिलाएर दिनुहुँदो रहेछ। अनि सामान पनि यतिको ठिकै हो, मैले सबै सामानहरू चेक गरिसकेँ, सबै सामान यतिको ठिकै छ। तर अब कतिन्जेल टिक्छ हेरौँ। सामानहरू चाहिँ दाम अनुसार राम्रै रहेछ। अनि मैले चाहिँ सबै खोलिदिई पनि सकेँ, निमाले लिएर यहीँ राखिदिनु भएको थियो नि त, मैले चाहिँ खोलिदिइहालेको क्या साथीहरू। अनि दाम पनि त्यस्तो हेभी हेभी थिएन नि त सामानको, त्यही भएर यतिको ठिकै आएछ सामान चाहिँ। साथीहरू आज चाहिँ यस्तै भयो। म चाहिँ अहिले बेलुका अब तल किचनको कामसाम सकेर खानासाना खाएर रुममा आएको नि त। अनि दिउँसो चाहिँ हाम्रो थोरै आइमा काम थियो, अनि आइएमई गएर अनि आइएमईमा यस्तो झ्याउ भयो, टाउको दुख्ने झ्याउ भयो। अनि त्यही पनि काम चाहिँ गरेर आयौँ। अनि म चाहिँ आज दिउँसो अघि त्यो आइएमई जानुभन्दा अगाडि नुहाएको नि त, अनि यस्तो टाउको दुख्छ चिसोले। अनि मैले चाहिँ यहाँ तोरीको तेल लाएर अहिले यहाँ कपाल छोडेको। अनि त्यस्तो हो साथीहरू, अब आजभोलि चाहिँ अलिक नियम चेन्ज भएर रहेछ आइएमईमा। यसो यता त्यता कामसाम गर्दा चाहिँ अलिक बुझेर पठाउनु, त्यही हो। अनि आज चाहिँ मेरो कपाल पनि निमाले यहाँ काटिदिनु भयो क्या, सबै हाँगा हाँगा थियो, अनि काटिदिनु भनेर मैले काट्नु लाएर काटिदिनु भएर यति छोटो भइरहेछ कपाल पनि, यति भइरहेछ। अनि फेरि यो चिसोले नि यस्तो यो जरा जरा दुखेर अनि दिदीले चाहिँ मलाई यहाँ यस्तो यो तोरीको तेलहरू पठाइदिनु भएको थियो क्या अस्ति। यहाँ छ, यो चाहिँ अस्ति ल्याएको, अझै सकेको छैन, त्यही पनि दिदीले चाहिँ फेरि सानो बोतलमा पठाइदिएछ। अनि त्यही तोरीको तेल चाहिँ मेथी यो गरेर लाएर यस्तो मसाज गरेको। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै भन्दै म भिडियो एन्ड गर्छु। Bye bye.